यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय स्वास्थ्य मन्त्रीज्यू, यस मेडिकल कलेजका अध्यक्षज्यू, एमडीज्यू, अरू सञ्चालक साथीहरू, यस यहाँका संस्थापक मित्रहरू, प्रबुद्ध सिनियर डाक्टर्स र अरू सबै डाक्टर साथीहरू, व्यवस्थापनका साथीहरू, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र नर्स, उहाँहरूको त नामै सिस्टर्स छ, नर्स सिस्टरहरू लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज खुसी यसकारण लागेको छ कि नेपाल मेडिकल कलेजले 25 वर्ष पुरा गरेको छ। तर 25 वर्ष पुरा गरेकोमा मात्रै खुसी होइन, 25 वर्षमा यस मेडिकल कलेजले जे उपलब्धि हासिल गरेको छ त्यो खुसी हुनुपर्ने विषय छ। आज मात्रै हामीले dental hospital, dental science and हस्पिटलको नवनिर्मित भवनको उद्घाटन गऱ्यौँ र यस विधाको सुरुवात पनि गरेका छौँ। म सिँगै नेपाल मेडिकल कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, सफलताको कामना गर्न चाहन्छु र डेन्टल कलेजको त्यसै गरी सफलताको कामना गर्न चाहन्छु। डेन्टल मान्छेहरूलाई त्यति साह्रो महत्त्वपूर्ण लाग्दैन, किनभने यो उमेरभरि खासै दाँतले दुख दिँदैन। त्यसकारण यसको अलिक मर्का थाहा पाइन्छ अलिक उमेर ढल्किँदै गएपछि। त्यसो भएर यो हरेकलाई चाहिने दाँतै त हो, के हुन्छ र भने जस्तो हुन्छ, तर दुखेपछि थाहा हुन्छ दाँत। हुन त मान्छेले के गर्छ भने कान दुख्यो भने सबैभन्दा सहन गाह्रो कान दुखेको रहेछ भन्छ। दाँत दुख्यो भने फेरि के भन्छ, सबभन्दा सहन गाह्रो त दाँत दुख्या रहेछ भन्छ। दुखेको जुन पनि सहन गाह्रो हुन्छ र दाँत दुखेको पनि सहन गाह्रो हुन्छ। र अहिले यस्तो प्रविधिको विकास भइसकेको छ, सजिलोसँग यदि कुनै इन्फेक्सन भएको छ भने त्यसबाट निको पार्ने, इन्फेक्सनभन्दा अगाडि बढिसकेको छ त्यो अब रिभाइभ हुने अथवा त्यसलाई टिकाउन बचाउन सकिने अवस्थामा छैन भने नदुखाइकन फुकाल्ने, पहिले जस्तो पर पर हातखुट्टा बाँधेर टँगाएर बलजफ्ती निकाल्नुपर्ने, सनसाले तानेर निकाल्नुपर्ने जस्तो खालको जमानामा हामी छैनौँ। अहिले सजिलो छ, अलिकति एउटा दुईवटा सानो पेन किलरको इन्जेक्सन दियो, सरक्क निकालिदियो, एकछिनपछि आनन्द हुन्छ। अझ भएन जरा अड्क्यो भने पनि त्यसलाई यसो खोलेर निकाल्न सकिन्छ, ठुलो कुरै होइन। मैले आफैले पनि मन बनाउँदैछु, यहाँ फुकाल्नै पर्ने छन् अब। त्यसो भएर सजिलो बनाइराखेको नि अहिलेदेखि। अब नयाँ दाँत पुरानो फुकाल्ने नयाँ लाउने पनि सजिलो छ। यस हस्पिटलले यस काममा ठुलो मद्दत पुर्याउनेछ भन्ने र मान्छेलाई स्वस्थ रहन, पीडाबाट मुक्त गर्न र सम्पूर्ण जीवन वास्तवमा डाइजेस्टिभ सिस्टमले सम्पूर्ण जीवन चलाउँछ। डाइजेस्टिभ सिस्टमलाई चाहिँ मद्दत पुर्याउँछ दाँतले। दाँत भएन भने त झोलमा मात्रै पुगिन्छ, जुस र झोल। त्यसकारण डाइजेस्टिभ सिस्टमका लागि त दाँत नै चाहिन्छ। त्यसो भएर बुढेसकालसम्म पनि डाइजेस्टिभ सिस्टमलाई ठिक राख्ने अर्थात् स्वास्थ्य ठिक राख्ने यस्तो हस्पिटल यहाँ उद्घाटित भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु धेरै धेरै। यस हस्पिटलको तर्फबाट घोषणा गरिएका कार्यक्रमहरू, स्थानीय जनतालाई पुर्याउने सुविधाहरू अथवा विभिन्न ढङ्गले सरकारले दिने 80% सुविधा सरकारले दिने, 20% नगरले दिने, अरू निःशुल्क ढङ्गले सेवा जनताले पाउने खालका कुराहरू यी मलाई खुसीको कुरा लागेको छ। र अरू पनि नगरपालिकासँगको सहकार्यबाट, अरू हस्पिटलहरूसँगको सहकार्यबाट र जनतालाई सेवा कसरी अधिकतम पुर्याउन सकिन्छ भन्ने कुराबाट यस हस्पिटलले जुन सेवा पुर्याइरहेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। दिनमा कति हजार व्यक्तिहरूले सेवा पाउँदछन्। 500 बेडको हस्पिटल छ, 500 बेड होइन, 500 बेडको हस्पिटल छ। 500 मान्छेलाई त इनडोर सर्भिस यसले दिन्छ भने आउटडोर अथवा के भन्छ दिनको 1100 जस्तो चाहिँ आउटडोर सेवा दिन्छ, जाँच्छ, सुझाव दिन्छ, औषधि लेख्छ, पठाउँछ, घरमै उपचार हुन्छ भनेर सुझावहरू दिन्छ र मान्छेलाई रिलिफ हुन्छ। यी थुप्रै सफलताहरू प्राप्त भएका छन् र करिब कति हजार बिमारीले सेवा प्राप्त गर्छन्? 40,000ले वर्षमा, 43,000ले वर्षमा सेवा प्राप्त गर्छ। 43,000 मान्छेको दुःख हरण गर्नु, कष्ट हरण गर्नु भनेको सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। धेरैले सर्जरी पाउँछन्, धेरैले कानका उपचार, आँखाका उपचार, अर्को उपचार, कहिले दुर्घटना भइहाल्यो भने, हड्डी फ्र्याक्चर भयो भने अर्थोपेडिक सेवाहरू, अपरेसनहरू, हाड जोर्नीका समस्याहरू, अनेक प्रकारका समस्याहरूबाट मान्छे तन्दुरुस्त हुने मौका पाउँछ। त्यसकारण यो आधुनिक विज्ञानको प्रयोग गरेर, आधुनिक प्रविधिको प्रयोग गरेर, आधुनिक औषधिको प्रयोग गरेर जे सफलता तपाईँहरू लिइरहनु भएको छ त्यो बहुतै खुसीको कुरा हो। सँगसँगै हामीले यो ट्रेडिसनल मेडिसिन आदि पनि बिर्सिनु हुँदैन। ट्रेडिसनल मेडिसिनको सन्दर्भमा म के भन्न चाहन्छु भने यस विश्वमा मेडिसिन भन्ने कुरा, औषधि भन्ने कुरा पृथ्वीको यसै भूभागबाट सुरु भएको थियो, औषधि भन्ने कुरा। यसर्थ यो विभाग औषधि विज्ञानको सुरुवातकर्ता, सर्जरी विज्ञानको सुरुवातकर्ता, जसलाई शल्यक्रिया भन्छौँ हामी, शल्यक्रिया बृहस्पति ऋषिका छोरा सुश्रुत ऋषिले सुरु गर्नुभएको थियो। त्यो पछि सुश्रुत संहिताको रूपमा अहिले पनि उपलब्ध छ। सर्जरी कसरी गर्ने, कस्ता इक्विपमेन्ट चाहिन्छ, के चाहिन्छ भन्ने कुरा र आफ्ना हजुरबाबुबाट उनले सिकेको कुरा, बृहस्पतिका पनि बुबाबाट सिकेको कुराहरू उनले कलिलैमा प्रयोग गरेर आफैले व्यवहारिक रूपमा प्रयोग गरेर हेरेका थिए। अर्को कुनै बाटो थिएन उनसँग। सुश्रुत समेतका साथीहरू खेल्दै गर्दा एउटा साथीको औँला काटियो, के गरेर झुकिएर कुनै हिसाबले औँला कट्यो र च्वाट्टै छिनेर अलग भयो औँला। सुश्रुतले भने नआत्तिऊ, मलाई मेरो हजुरबुवाले यो हड्डी कसरी जोडिन्छ, रक्त सञ्चार कसरी हुन्छ, मांसपेशीहरू कसरी जोडिएका हुन्छन् आदि विषयमा मलाई बताउनु भएको छ। त्यो विद्याको म आज प्रयोग गर्छु यहाँ। उनले छुटेको औँला टिपेर ल्याएर जोडेर, औषधि गरेर, औषधि लगाएर जोडेर, काम्रो बाँधेर केही दिनपछि औँलो जोडियो र विश्वको पहिलो सर्जरी विद्याको प्रयोग त्यही थियो र सुश्रुत ऋषिले आफ्नै साथीको औँला काटिएर झरेकोलाई जोडेका थिए। पछि युद्धमा नाक काटिएका, कान काटिएका, के भएका त्यस्ताहरूलाई पनि भन्नु जोड्न थाल्यो। र आधुनिक चिकित्सा विज्ञानका प्रणेता भनेर हिपोक्रेटसलाई मानिन्छ, तर हिपोक्रेटसको इतिहास 2400 वर्ष अगाडिको हो भने त्योभन्दा धेरै शताब्दी अगाडिको यो सर्जरी विद्या हो। मैले भनेको सर्जरी धेरै शताब्दी अघिको कुरा हो। त्योभन्दा अगाडि सुश्रुतले सुश्रुत संहिता लेखेका छन् आयुर्वेदको सम्बन्धमा, स्वास्थ्य विज्ञानको सम्बन्धमा, शरीर र खानेकुरा, शरीर र वनस्पति, औषधि, मुलो, जडी बुटी, जडी भनेको जरा, बुटी भनेको बिरुवा, जडी बुटी, औषधि, मुलो। औषधि भनेको विभिन्न प्रकारको मिसाएर औषधि बनाइन्छ या चोखै बनाइन्छ। मुलो भनेको फेरि जडी, मूल अथवा मूलबाट, मूल भनेको जरा। यस्ता विज्ञानहरू सुरु भएका थिए। धन्वन्तरीबाट सुरु भएको हामीले शास्त्रहरूमा देख्न सक्छौँ। धन्वन्तरीबाट सुरु भएको, समुद्र मन्थनका बेलाबाट सुरु भएको यो स्वास्थ्य विज्ञान यस धरतीमा पछि अश्विनी कुमार हुँदै चरक, सुश्रुत आदि ऋषिहरू हुँदै यस विद्याले ठुलो तहल्का मचाएको थियो दुनियाँमा। तर हामी पछि केही पछिल्लो समयमा आएर औपनिवेशिक युगमा हामी पछाडि पऱ्यौँ र एउटा डिफेक्ट के रह्यो भने औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइयो, त्यसलाई प्रचारको विषय बनाइएन। त्यसकारण आयुर्वेद के भयो भने वैद्य बाहेक अरूले जान्दैन। बहाना के गरियो भने मात्रा मिलेन भने तलमाथि पर्न सक्छ भनेर यो गोप्य राखियो र आफ्ना निम्ति आफ्ना सन्तानले कमाएर खाउन् भनेर सन्तानलाई मात्रै सिकाउने र वैद्यको छोरा मात्रै वैद्य बनाउने यस प्रकारको चलन चल्यो, जसले गर्दा हामी सन्तानमा खुम्च्यौँ। जोसँग ज्ञान छ उसले गोप्य राख्छ, फैलायो भने उसका बिमारी आउँदैन फेरि, त्यो डर भयो। त्यसो गरेर यो आयुर्वेद विज्ञान अलिक खुम्चियो, सीमित भयो। एलोपेथिक त्यस्तो भएन, अगाडि बढ्यो। र हामीले प्रयोगशालाहरू यो पछिल्लो समयमा नयाँ प्रविधिको कारणले, मेसिनको कारणले, अरू चिजहरूको कारणले प्रयोगशाला बन्दै गयो। तर यति पुरानो इतिहास भएर पनि पहिले केबाट बनाउनु थियो? रासायनिक विधिबाट कसरी औषधि बनाउने पहिले त्यो सम्भावनै थिएन। त्यसकारण यसै गरी बनाउनु पर्थ्यो। र खाना, कुनै खाना पनि औषधीय गुण नभएको कुनै खाना हुँदैन, औषधीय गुण नभएको कुनै जडीबुटी पनि हुँदैन। औषधीय गुण हरेक वस्तुमा हुन्छ, तर के को औषधि भन्ने कुरा र के को विष भन्ने कुरा त्यही समुद्र मन्थन गर्दा विष र अमृत दुवै निक्लिएको थियो। काँक्राको टुप्पो काँक्रो खाँदाखेरि मिठो हुन्छ, जरा खायो भने पोइजन हुन्छ। काँक्राको जरा घोटेर खायो भने मान्छे मर्छ। काँक्रा खाँदा खाँदै अलिक फेदतिर खाइयो भने त्यहाँ त तितो पुग्या हुन्छ, निकै तितो। त्योभन्दा अगाडि झन् धेरै लहरामा धेरै तितो हुन्छ, त्यो पनि पोइजनस तहको तितो, र त्योभन्दा जरामा पुग्दा भयानक तितो हुन्छ। चाखी नहेर्नु होला कसैले, जरा कतिको तितो हुँदो रहेछ काँक्राको भनेर, बहुत खतरनाक हुनसक्छ। त्यसकारण कुनै चिज औषधि, कुनै चिज फेरि त्यही पनि त्यो तितो कुनै चिजका लागि चिरैतो औषधि भए जस्तै कुनै चिजका लागि त्यो तितो औषधि हुन सक्दछ। जे होस्, काम नलाग्ने वस्तु धरतीमा हुँदै हुँदैन, काम लाग्नै पर्छ। औषधि विज्ञानको सन्दर्भमा पनि त्यो हो। हामीसँग नलेज नभएर हो, नत्र भने प्रकृतिले हरेक चिज के को कमीले या के को अधिक मात्राले, खानामा के बढी भयो के कम भयो, पिउनमा के बढी भयो के कम भयो, यस्ता कुराले रोग व्याधि पनि निकाल्न सक्दछ र त्यसको उपचार पनि तिनै कुराहरूमा हुन्छ। वास्तवमा औषधि विज्ञान भनेको धरतीसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, खानासँग सम्बन्धित, खानेकुराको अधिकता र न्यूनतासँग सम्बन्धित विषय हो। अझै अहिले हामीले पाठेघरको मुखको क्यान्सरको सम्भावनालाई हेरेर किशोरीहरूलाई खोप लगायौँ। यो ठुलो ठुलो रिभोल्युसनको हामीले थालनी गऱ्यौँ नेपालमा। यो रिभोल्युसन अबका किशोरीहरूले हुर्किएर पाठेघरको मुखको क्यान्सरको त्यसको शिकार भइरहनु पर्दैन। अब हामीले खोप सुरु गऱ्यौँ, यसभन्दा अगाडि त थिएन। त्यस्तै अरू पनि औषधिहरू आविष्कार हुँदै जानेछन् र क्यान्सर पनि कुनै समय आएर एक दुईटा चारवटा ट्याब्लेटका भरमा निको हुने बिमारी हुन सक्दछ, एक दुईटा इन्जेक्सनका भरमा निको हुने हुन सक्दछ। एक वर्ष एकपल्ट सानैमा खोप लगाइदिएपछि जिन्दगीभरि सेलको अतिरिक्त वृद्धि हुने खालको टेन्डेन्सीलाई नै रोकिदिने त्यो खालको हुनसक्छ, जसबाट क्यान्सर नियन्त्रण हुन सक्दछ। जे होस्, मैले डाक्टर साथीहरूको बिचमा र औषधि निर्माण व्यवसाय गरेका साथीहरूका बिचमा, त्यो टेक्नोलोजी प्राप्त भएका साथीहरूको बिचमा, एनाटोमी बारे जानकारी भएका विद्वानहरूका बिचमा मैले केही भन्नु छैन। तर मैले यति भन्न खोजेको हुँ कि हाम्रो देश यस्तो ऐतिहासिक भएको यो भूभाग, म यहाँ देश मात्रै भन्दैन, नलेजलाई, ज्ञानलाई चाहिँ पोलिटिकल बाउन्डरी, यसले ज्ञानलाई चाहिँ सीमित गर्दैन। पोलिटिकल बाउन्डरी कहिले कता सर्छन्, कहिले कता सर्छन्, कहिले कतिवटा देश थिए, अहिले भारत इन्डिया जसलाई भन्छौँ हामी, त्यहाँ पछिल्लो समयमा पनि 556वटा प्रिन्सली स्टेट भन्ने गर्छन्, उतातिर राजाहरू राज्यहरू थिए। र सरदार वल्लभभाइ पटेलले एकीकरण गर्दा पनि थुप्रै राजा राजौटाहरू थिए। त त्यस्तो ठाउँबाट एउटा देश बन्यो। कतिवटा देश विलय हुन्छन्, कतिवटा देश फेरि नयाँ हुँदै हुन्छ। पाकिस्तान थिएन, बन्यो। बङ्गलादेश थिएन, बन्यो। सिक्किम थियो, हरायो, हुँदो रहेछ। काश्मीर थियो, लगभग हरायो। अरू थुप्रै थिए राज्यहरू, हराए। जे थिएन ती देखा। यो सिलसिला हुँदो रहेछ। हामी स्वास्थ्य विज्ञानको क्षेत्रमा कुरा गर्दैछौँ। अहिले मैले धेरै कुराहरू त भन्न भ्याउँदिनँ, तर एउटा कुरा के भने विद्यार्थी बाहिर जान नपरोस् भनेर यसपल्ट कति हजार भन्नुभयो या पढ्न चाहने 26,000 हो, 26,000 हो पढ्न चाहने, 26,000। त्यसमध्ये 9,000ले पास गर्छन्। 9,000 विद्यार्थी पढाउनलाई 9,000 विद्यार्थी पढाउँछु मात्रै भनेर हुँदैन, त्योभन्दा अगाडि त पढ्ने ठाउँ चाहियो, कलेज चाहियो। 9,000 विद्यार्थी कुन क्यापेसिटी हाम्रो पपुलेसनको हो? हाम्रो पपुलेसन सबै त हस्पिटल आएर त सुत्दैन होला। जम्मा 3 करोड पपुलेसन छ। हामी मान्छेलाई निरोगी बनाउन चाहिरहेका छौँ, रोग लाग्न भन्दा पनि। हस्पिटल फलोस् फुलोस्, तर हस्पिटल फलोस् फुलोस् भन्दा पहिले कोही पनि मान्छे बिमारी नहोस्। तर पनि हस्पिटल चल्छ, तपाईँहरू शङ्का नगर्नु होला। किन चल्छ भने हिँड्दा हिँड्दै मोटरसाइकल फ्लिट चिप्लिन्छ, हस्पिटल आउनु परेको, डेलिभरी हुन्छ, प्रेग्नेन्ट हुन्छ, त्यो जचाउन जानै परेको। कहिले कहिले मान्छेले यसो एउटा कुरा बिर्स्यो, मेमोरी पावर कम भयो कि क्या हो जस्तो लाग्छ, हडबडाएर मैले किन बिर्सेँ आत्तिन्छ कहिले कहिले, मेमोरी पावर लस हुन्छ अरे भनेर। एकजना डाक्टर साहब, पुरानो डाक्टर हो, 42 सालतिर टिचिङ हस्पिटल स्थापना गर्दा कालको पुरानो भिसी होला सायद, टियुको हो होइन, त्यति जान्दिनँ म, अहिले बिर्सिसकेँ मैले। तर उहाँले भन्नुभयो बोल्ने बेला, खोइ मेरो त मेमोरी पावर छैन, गइसक्यो, म केही पनि सम्झिन्न आजकल। अनि यस्तो अचम्मको भाषण गर्नुभयो, सबै हिस्ट्री पनि थाहा छ, अहिलेका कुरा पनि थाहा छ, के भइराख्या पनि थाहा छ, कसो भइराख्या थाहा छ, ऊ डाक्टरले के भन्छ, ऊ डाक्टरले के भन्छ, ऊ को हो, त्यो सबै उसले भनेको उसले भनेको भनेर भनी पनि राख्नुभएको छ, सबै हिस्ट्रीदेखि अहिलेसम्मका कुराको विश्लेषण गरिराख्नु भएको छ। एउटा सियोको टुप्पो जति कुरा बिर्सिया छैन भाषण गर्दाखेरि। सुरुमा बिर्सिएँ भन्नुभयो, अनि फेरि भाषण गरिसकेपछि के भन्यो भने मेरो अब बिर्सिने रोग लागिसक्यो, म धेरै सम्झिन्न, अर्काले सम्झाइदिनुपर्छ भन्नु। अनि फर्केर गएपछि मैले उहाँलाई भने, तपाईँले के चाहिँ बिर्सिनु भन्नुहोस् त, यो संसारमा सुने जति कुरा कसैले सम्झिन्छ, देखे जति कुरा कसैले सम्झिन्छ? त्यो त सम्भव छैन नि। उहाँलाई कसैले पारिदियो, बुढो हुनुभयो, तपाईँको स्मृति पावर छैन भए, कमजोर हुनुभयो, तपाईँको मेमोरी पावर चाहिँ एकदम विक भएर गयो भनेपछि होला भन्ठान्नु। अलिअलि पत्यार भएछ उहाँलाई, तर यथार्थ त्यस्तो हुँदै होइन। मैले डाक्टर भीष्म प्रसाई, डाक्टर भीष्म प्रसाई, भीष्मराज प्रसाई उहाँको कुरा गरेँ। अनि पछि मैले बोल्दाखेरि पनि भने डाक्टर भीष्मले अचम्मै गर्नुभयो, उहाँ सबै बिर्सिएँ, म त बिर्सिन थालेँ, बिर्सियो भन्नुहुन्छ, सबै कुरा सम्झिनुहुन्छ। अलिकति साइकोलोजीको कुरा पनि हो, बिर्सिएँ बिर्सिएँ कसले सम्झिन्छ? अहिले मैले धन्वन्तरी भन्न बिर्सिएको थिएँ, फेरि एकछिनमा सम्झेँ। त्यो मेमोरी पावर कमजोर भएको होइन, इतिहासमा भए जति सबै कुरा कसले सधैँ सम्झिएर बस्छ भनेर।
त्यसो भएर केही केही कुराहरू बिर्सिन्छन्, केही केही कुरा नयाँ थपिँदै जान्छन्, थपिँदै जान्छ। खोलाको पानी बगे जस्तै हो, पानी निरन्तर बग्छ, सम्झना निरन्तर आइरहन्छन्। कोही कोही सम्झनाहरू दिमागलाई खासै महत्त्वको लागेन भने इरेज भएर पनि जान सक्छ। खैर, यो साइकियाट्रिक डक्टरहरूको, साइकोलोजिस्टहरूको काम हो, मेरो होइन त्यो। उहाँहरूले भन्नु एउटा चाहिँ साइकोलोजिकल अलिकति ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मान्छेहरूको। अहिले खास गरेर यङ जेनेरेसनमा छिटो फ्रस्ट्रेसन आउने कुराहरू छ, त्यसलाई मनोबल दिनुपर्छ। There is no reason to be frustrated. केही कारण छैन फ्रस्ट्रेसन हुनुपर्ने। यति छोटो समयमा हामीले यत्रो उन्नति गरेका छौँ, यत्रो प्रगति गरेका छौँ। 30 वर्ष अगाडिको अवस्था के थियो? 30 वर्ष यताको डेभलपमेन्ट हेऱ्यौँ भने हामीले हाम्रो 2016 सालमा बल्ल त पहिलो विश्वविद्यालय आयो। 4 सालमा बल्ल पहिलोपल्ट नेपाल सेन्टर गरेर एसएलसी दिएको, नत्र भने पटना जानु पर्थ्यो एसएलसी दिन 2003 सालसम्म। 4 सालमा पहिलोपल्ट एसएलसी को सेन्टर नेपालमा रहेको थियो, परीक्षा केन्द्र नेपालमा रहेको थियो, पटना विश्वविद्यालयको अनुमतिमा उसले राखेको थियो यहाँ एसएलसीको परीक्षा केन्द्र। यो 4 सालको कुरा हो, यही शताब्दीको। अब यही शताब्दी, एउटा शताब्दीभित्र 81 सालमा हामी छौँ, 7 सालमा क्रान्ति हुँदै थियो बल्ल। अन्धकार युगबाट यसो धिपधिपे उज्यालोतिर हामी भर्खर पस्दै थियौँ। त्यही पनि त्यो बत्ती निभाउनका लागि यतैबाट हुरी, उतैबाट आँधी, यतैबाट कुचाले हान्छ, उतैबाट नाङ्लो हम्किन्छ, यस्ता धेरै कामहरू भएका थिए, आक्रमण भएका थिए। तर ती सब पराजित गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। अहिले पनि मुलुकलाई पछाडि फर्काउने प्रयासहरू भएका छन्, तर पछाडि फर्किने होइन, मुलुक त लगातार अगाडि बढेको छ। नेपालमा यत्रो विघ्न सिस्टर्स कल्पना गर्न सकिन्थ्यो? एउटा मेरो दिदी झापाबाट नर्सिङ पढ्न काठमाडौँ आउनुहुने हो, हेमन्तिका ओली चिन्नुहुन्छ होला केही डाक्टर साहब, धेरै वर्ष टिचिङमा काम गर्नुभयो। ए टिको लगाएर, रातो टिको लगाएर, माला लगाएर, आमा बाबु दिदी बहिनी रुवाबासी गरेर कहाँ कहाँ अन्तरिक्षमा पठाउन खोज्दा पनि हुँदैन होला मान्छे त्यति। आज काठमाडौँ त्यस बेला 14 रुपियाँ जति भाडा लाग्थ्यो, प्लेन भाडा 14 रुपियाँ भाडामा टिकट काटेर यहीँ काठमाडौँ ओह्रालो दिँदा रुवाबासी थियो, खुसी त्यस्तै थियो, नर्सिङ पढ्न जाने भनेर जमाना त्यो थियो। हाम्रो जिल्लामा एकजना साथी डाक्टर, यहाँ पनि अलिकति नाम जान्ने बिर्सिन डाक्टर उप्रेती, उहाँले एमबिबिएस गरेर आउनुभयो, अलिक समय जागिर खानुभयो, त्यसपछि आफ्नैमा गएर आफ्नै जमिन लिएर आफ्नै भवन बनाएर हस्पिटल सानो चलाउनु भयो। वास्तवमा क्लिनिक थियो, तर त्यहाँ खाट नराखिकन हुँदै हुँदैन थियो। त्यो कहाँ 10 बेडको हस्पिटल हो र, तर त्यहाँ कहिले कहिले 10 बेड, कहिले कहिले 15 बेड राख्नु पर्थ्यो। डायरिया साइरिया मान्छेहरूलाई हुन्थ्यो, के के कलेरा सलेरा भयो भने के गर्ने, त्यस्तो बेलामा सिट राख्यो, जम्मा सिङ्गल एकजना डाक्टर एमबिबिएस। अब मान्छे खुट्टा भाँचिएर आउँछ, यो मेरो काम होइन भनेर रिफर गर्ने ठाउँै छैन त कहाँ गर्ने? हाम्रा बाबाहरूले चाहिँ हात भाँचियो भने पनि काम्रो बान्थे, खुट्टा भाँचिए काम्रो बान्थे। उनी चाहिँ एमबिबिएस पढेको डाक्टरै हुन्, उनीले हात साथ तानतुन पारेर अनि तानेर राख्थे, यसो झुन्ड्याएर सिटमाथि झुन्ड्याएर खुट्टो राख्थे, काम्रो साम्रो बनाउँथे, अलिकति नयाँ ढङ्गको डक्टरी तरिकाको काम्रो बान्थे। जे होस्, अर्थोपेडिक सर्जरी हात खुट्टाको सर्जरी हुन्थ्यो, अरू कुनै उपाय थिएन त त्यहाँ। डेलिभरी गर्दाखेरि कहाँ जाने, सुँडेनी बोलाउँथे, आफै बस्थे, अनि सुँडेनी र उनी भएर बच्चा डेलिभरी गर्थे। अर्को के उपाय थियो त्यहाँ? नगर्न भन्दा त गर्न राम्रो, नभएको भन्दा त त्यति हस्पिटल, त्यति एकजना डक्टर एमबिबिएस पढेको डाक्टर लेखेको मान्छे भएपछि त ठुलो कुरा हो नि। त्यसो भएर त्यो जमानामा हामी थियौँ भने अहिले त यति धेरै हस्पिटलहरू छन्। झापामा कतिवटा हस्पिटल छ, मोरङमा कतिवटा हस्पिटल छ, साना ठुला। अझ मैले त एकैचोटि आधारभूत तहका हस्पिटलहरू हरेक पालिकामा हुनुपर्छ भनेर 396वटा आधारभूत तहका हस्पिटलहरू एकैचोटि शिलान्यास गरेका थिएँ। अब स्वास्थ्य क्षेत्रमा प्रयास सरकारले गर्दै गरेन भन्न मिल्छ र? अहिले पनि 54.5 लाख सरकारले तिरेर विद्यार्थी पढाइरहेको छ, 54.5 लाख तिरेर पढाइरहेको छ। अनि सरकारले केही गरेन भनेर अब धेरै पढाउन किन सक्दैन, सीमित किन गर्नु पर्यो भने हामी विद्यार्थीको फी 23 लाख पनि तिर्न पर्ने, त्यसको आधा 11.5 लाख सञ्चालन खर्च पनि सरकारले दिनुपर्ने, त्यसपछि अनि 19 लाख जति फेरि काम गरे बापत पनि दिनुपर्ने आदि इत्यादि गर्दा 54.5 लाख जति पुग्छ। 54.5 लाख तिरेर विद्यार्थी पढाइराखेको छ भने कति विद्यार्थीलाई नेपालको आर्थिक अवस्थाले कति विद्यार्थीलाई 54.5 लाख तिरेर पढाउन सक्छ। त्यसकारण नसक्ने कुराहरू भन्दा सक्ने कुराहरू तपाईँले अघि ठिक भन्नुभयो कि आफै तिरेर पढ्छौँ भनिराखेका छन् विद्यार्थीहरू, तिरेर पढ्न दिनुपर्छ, हस्पिटल बढाउनुपर्छ, फ्यासिलिटी बढाउनुपर्छ, डाक्टर बढाउनुपर्छ, नर्स बढाउनुपर्छ, इक्विपमेन्ट बढाउनुपर्छ, फ्यासिलिटिज थप्नुपर्छ। अनि नसक्ने नसक्ने काम एक ठाउँमा गरेर हुन्छ, त्यसो गरेर हुँदैन। व्यायाम गर्दा देब्रे हातको मात्रै व्यायाम बेसरी गऱ्यो भने बलियो हुन्छ मान्छे। जिमखाना जाने, देब्रे हातको मात्रै व्यायाम गर्ने। अहिले हामी त्यस्तै गरिरहेका छौँ, एक ठाउँ व्यायाम गर्छौँ, बाँकी खाली। त्यो खालको होइन, हामीले ब्यालेन्स्ड ढङ्गले जानुपर्छ र सबै यो सरकारी वा गैर सरकारी, निजी, सबैलाई। निजी विद्यालयलाई गुठीमा लानु भनेको छ, कसका गुठीमा लानु? पैसा खर्च गरेर जग्गा किनेको छ, पैसा खर्च गरेर घर बनाएको छ, अनि एउटा यसो के सनक चलेपछि एउटा निर्णय ठोकिदियो। यस्तो निर्णयहरू हचपचमा गर्ने गर्नु हुँदैन। शिक्षा खेलबाड गर्ने ठाउँ होइन, प्रयोगात्मक थलो होइन। त्यसलाई सिरियसली लिनुपर्दछ र त्यसको उन्नतिको लागि, उन्नयनका लागि प्रभावकारी ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढ्ने कदम गर्नुपर्दछ। त्यो अलिकति साहसिक ढङ्गले चल्नुपर्छ। अर्को कुरा म भन्न चाहन्छु, सरकारले अन्धाधुन्द कुनै काम गर्दैन, विचार गरेर देशको पक्षमा, जनताको पक्षमा, जनतालाई सबल बनाएर अगाडि बढाउने पक्षमा सरकारले काम गर्छ। जनताबाट पनि त्यस अनुसारको सहयोग, सबै क्षेत्र पनि सहयोग अपेक्षा गरिन्छ, चाहियो, हुनपर्दछ। सरकारको के काम छ त? सरकारको काम भनेको देशको सेवा हो, देशलाई सबल बनाउने हो। देशलाई सबल, शिक्षा सबल नभई कसरी हुन्छ? 48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थायी गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थायी गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने। अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त। यस्तो गर्नु हुँदैन। म ग्यारेन्टी दावाका साथ भन्छु, हाम्रो यङ जेनेरेसन लद्दु छैन, बुद्धु छैन, ट्यालेन्ट छ, जिनियस छ हाम्रो यङ जेनेरेसन। अब पढाउन फेसिलिटी हामी दिँदैनौँ, पढाउन राम्ररी सक्दैनौँ, ज्ञान सम्प्रेषण राम्ररी उसमा गर्न सक्दैनौँ, त्यो कमजोरी उसलाई बोकाउने। 3 घन्टा धाएर स्कुल गएको छ आज, काठमाडौँमा मात्रै पढ्दैनन् मान्छे। 3 घन्टा धाएर स्कुल जान्छ, 3 घन्टा स्कुल छोडेर फर्किन्छ, 6 घन्टा एउटा बालकले बाटोमा बिताउँछ, त्यसरी पढ्छ। स्कुलमा कहिले टिचर छैन, कहिले को छैन, निरीक्षण त्यहाँ कहिले कोही निरीक्षणमा जाँदैन र 52% फेल हुन्छन्। आमाबाबुका सपना के भए? आमाबाबुको लगानी के भयो? बेटा हमारा करेगा कुछ के भन्ने एउटा गीत छ, त्यस्तै हरेकको हुन्छ सपना, बेटा बेटी हमारी करेगी कुछ भन्ने।
क्या करेगी भन्ने छ नि एउटा, गर्छ मेरो सन्तानले भन्ने हुन्छ। यसै यहीँमै चट बनाइदिएपछि के बेटा हमारा क्या करेगा, बेटी हमारी क्या करेगा। त्यसकारण यो परिपाटी, यो तरिका अन्त्य गर्नुपर्दछ। कसरी हुन्छ? हाम्रा शिक्षकहरू सिरियस हुनुपर्दछ, हाम्रा कर्मचारीहरू सिरियस हुनुपर्दछ, हाम्रा कपी काट्नेहरू सिरियस हुनुपर्दछ। कपी काटेर फेल गराउनेहरूलाई भन्न चाहन्छु म, तपाईँले फेल गराएर फेरि पास भएका विद्यार्थीहरू मध्ये कतिपय तपाईँभन्दा ब्रिलियन्ट र ट्यालेन्ट ठहरिनेछन् भविष्यमा। त्यसकारण कसैको जीवनसँग खेलबाड नगरौँ। विद्यार्थी असफल बनाउने, फेल गराउने, त्यही पनि कति प्रतिशत भन्दा 52 फेल के भने आयो? उहिले तक्षशिला 2800 वर्ष अगाडि तक्षशिलामा पढाउँदा एउटा गुरुले एउटा विद्यार्थी पढाउँथ्यो, एउटा गुरुले एउटा विद्यार्थी पढाउँदा या एउटा गुरुले दुई चारवटा विद्यार्थी पढाउँदा उसले परीक्षा आफ्नै हिसाबले लिन्थ्यो र त्यहाँबाट पास गरेपछि सर्टिफिकेट चाहिँदैन थियो, दिँदैन थियो, फेल भन्ने हुँदैन थियो। पहिले नै भर्ना हुन आउँदै मलाई फलानु ऋषिकामा फलानु प्रोफेसर कहाँ जाऊ भनेको छ भन्यो भने फलानु प्रोफेसर कहाँ जाऊ भनेर तिमीलाई यहाँ पठाएछन्, 15 दिन एक महिना परीक्षा गरेपछि तिमी मेरो विद्यार्थी होइन रहेछ, तिम्रो रुचि, तिम्रो ट्यालेन्सी भएको तिम्रो विधा चाहिँ फलानु रहेछ, मैले ठम्याएँ, तिमी फलानु ऋषि कहाँ जाऊ शिक्षा आर्जन गर्न, मैले पठाएको भन भनेपछि ती ऋषिले, ती प्रोफेसरले उसलाई आफ्नो विद्यार्थीको रूपमा लिन्थे र मिल्ने विधामा पठाउँथे। विधा छानेर प्रोफेसरले काउन्सिलिङ गरेर अरू पठाउँथे। तर चाणक्य जस्ता हामी कति 1700 1885 86 तिर युरोपका एडमन्ड स्मिथ कि के अरे उनलाई अर्थशास्त्रका जनक भन्छ। तर 2500 वर्ष अगाडि चाणक्यले अर्थशास्त्र भनेर लेखेर त्यसलाई कौटिल्य अर्थशास्त्र भनियो। कौटिल्य भनेको तेज तर्रार दिमाग भएको हुनाले कौटिल्य भनेको उनी चाणक्य हुन्। चाणक्यको अर्थशास्त्र अथवा कौटिल्य अर्थशास्त्र, कौटिल्यको अर्थशास्त्र 2500 वर्ष अगाडि हाम्रा विद्वानले लेखेका छन् अर्थशास्त्रबारे। अनि एडम स्मिथ अहिले आएर चाहिँ अर्थशास्त्रका जनक भएका छन्। यो त 200-300 वर्ष अगाडिको कुरा हो, कताको 2500 वर्ष अगाडि। सामाजिक रुलहरूको बारेमा, थितिहरूको बारेमा। त्यसकारण म यो हाम्रो सभ्यता, हाम्रो इतिहासको बारेमा सधैँ किन अलिक चर्चा गर्छु भने हामीले आफूलाई चिन्नु पर्दछ। आफूलाई चिन्यौँ भने, चिन्ने बित्तिकै हामीले के थाहा पाउँछौँ भने हामी ट्यालेन्टहरू हौँ। त्यस्ता विद्वानका ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा पत्ता लगाएका थिए आर्यभट्टले, ग्राभिटेसनको थ्योरी। त्यसपछि 12औं शताब्दीमा गएर भास्कराचार्यले सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेखे। त्यसमा what is gravitation, पृथ्वी गोलो छ कि पृथ्वी गोलो छ कि चेप्टो छ, उनले सजिलोसँग सप्रमाण गोलो छ, पृथ्वी सूर्यका वरिपरि घुम्छ, सूर्यसँगको डिस्टेन्स यति छ, पृथ्वीको घेराइ यति, नाप यति छ, पृथ्वीको तौल यति छ, चन्द्रमा र पृथ्वीको डिस्टेन्स यति छ। यो 12औं शताब्दीमा सिद्धान्त शिरोमणि लेखेका थिए भास्कराचार्यले। त्यो कुरा आज साइन्सले वैज्ञानिक हिसाबले नाप्दा उनले पार्टीमा एउटा डिकोले कोरेर गरेको हिसाब अहिले साइन्सले त्यसलाई पुष्टि गरेको छ। एउटा कुरामा पृथ्वीको गोलाइ कति छ भन्ने कुरामा भास्कराचार्यले भनेको भन्दा साइन्सले 20 मिटर ठुलो छ कि सानो छ के भनेको छ। कहाँनेरिबाट नापो, कताबाट नापो, के भयो, कुन ढिस्को छुट्यो कि कुन के छुट्यो। तर भास्कराचार्यको फेरि पनि पुष्टि हुनेछ कि भास्कराचार्यको गणितीय सिद्धान्त ठिक थियो। नवग्रह पत्ता लगाउने, खैर यो थ्योरी, यो इतिहास, यो पृष्ठभूमिबाट हामी आएका हौँ र अहिले एउटा अँध्यारो युगबाट भर्खर हामीले असाधारण प्रगतिको एउटा अभियान सुरु गरेका छौँ। त्यसकारण हाम्रा डिमान्डहरू जायज छ, डिमान्डहरू हुनुपर्छ, हामी बिल्कुल सन्तुष्ट हुने होइन, तर भएको पनि केही नदेख्ने, अगस्त्य ऋषि जस्तो जति खाए पनि भोकै छु, जति खाए पनि भोकै छु होइन, केही भएको छ, अझ धेरै गर्न बाँकी छ, केही भएको छ, नभएको होइन। म दावाका साथ भन्छु, 3 वर्ष म प्रधानमन्त्री हुँदा अघिल्लै समयमा गएका 6 वर्षमध्ये अघिल्लो 3 वर्ष असाधारण प्रगति भएको छ। त्यो प्रगतिलाई बिचको 3 वर्षले धान्न सकेन। फेरि हामी त्यही नधानिएको हुनाले अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बिचमा। त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ। यो विकास सुशासन भनेको के हो भन्दा शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बिजुलीमा विकास, टेलिफोन सञ्चारमा विकास, यी सबै कुराहरूमा विकास हुनु पर्यो। यो सबै कुराहरूमा विज्ञान प्रविधिले सिर्जना गरेका, प्राप्त गरेका उपलब्धिहरू सबै नेपाली जनताले प्राप्त गर्न सक्ने, उपभोग गर्न सक्ने ल्याकतमा नेपाली जनता पुग्नु पर्यो। 20% जनता अहिले पनि गरिबीको रेखामुनि छ, त्यसलाई माथि उठाउनु पर्यो। 20% जनता भनेको, 20% जनता भनेको गरिबको झन् धेरै छोराछोरी हुन्छ। दुईटा तिनवटा छोराछोरी कुनै धनीको हुँदैन त्यति साह्रो, गरिबका छोराछोरी दुई तिनवटा चारवटा हुन्छ। अब मुसलमानको चाहिँ अलिक हुन्छ है, इस्लामले अलिक फ्यामिली प्लानिङ आदि गर्न अलिक मान्दैन, त्यसो भएर अब त चलन सुरु भइसक्यो, बुझ्न थालिसक्यो कुरा। तर अब बिस्तारै गरिबका छोराछोरी धेर हुन्छन्। 20% जनता गरिबीको रेखामुनि छ भने बच्चा बच्चीहरूको चाहिँ कति प्रतिशत भन्दाखेरि 30% भन्दा बढी बच्चा बच्ची चाहिँ गरिबीको रेखामुनि भोकमरीमा छन्, भोकले तडपिएका छन्, भोकले रोएका छन्। बच्चा बच्चीलाई त्यसरी तडपाएर हामी सुपरफिसियल कुराले विकास मात्रै भन्न सक्दैनौँ। ती बच्चा बच्ची मुस्कुराएको हुनुपर्दछ, ती बच्चा बच्चीका चेहरामा मुस्कान हुनुपर्दछ। त्यो मुस्कान हुनका लागि उसका अभिभावकहरू आर्थिक हिसाबले दह्रो हुनुपर्दछ। भनेको खर्चभन्दा उसको आम्दानी बढी भएर बचतको स्थितिमा हरेक परिवार पुग्नु पर्दछ। त्यसो भएपछि सबै बच्चा बच्चीलाई आफ्ना आमाबाबुले खुसी राख्न सक्दछ। बचतको स्थिति छैन, सधैँ ऋणको स्थिति छ भने ऋण तिर्ने कहाँबाट, कहिले? पुनः दरिद्र पुनर्यस्तो पापी भने जस्तो यो गरिबीको चक्र फेरि झन्झन गरिब बनाउँदै लान्छ। त्यसकारण अब हामी छुट्याउन छोडेका छौँ। हामीले कसलाई स्कलरसिप दिने, गरिबलाई होइन। वर्गका कुरा गर्न छोडेका छौँ, गरिबका कुरा गर्न छोडेका छौँ। गरिब ट्यालेन्ट विद्यार्थीहरूलाई स्कलरसिप दिउँ न, सम्पन्नलाई पनि स्कलरसिप, जसलाई पनि स्कलरसिप। किन चाहियो सम्पन्नलाई स्कलरसिप? सम्पन्नले स्कलरसिप नलिए पनि हुन्छ। विवेकसम्मत काम, विवेकसम्मत कुरा गर्नुपर्छ। खैर, यस मेडिकल कलेजले यस दिशामा, देशलाई अगाडि बढाउने दिशामा जुन कन्ट्रिब्युसन गरेको छ, म धेरै धेरै प्रशंसा गर्न चाहन्छु र यस प्रयासका लागि धन्यवाद भन्न चाहन्छु, यस उपलब्धिका लागि धन्यवाद भन्न चाहन्छु। यो उपलब्धि तपाईँहरूले प्राप्त गर्न सक्नुभएको छ, धेरैको यसमा मेहनत गएको छ, जसका लागि म बधाई भन्न चाहन्छु यस सफलताका लागि साथीहरूलाई, यस ठाउँका मान्छेहरूलाई पनि म बधाई भन्न चाहन्छु। यहाँका मान्छेहरू कमसेकम के चाहिँ भाग्यमानी छन् भने बिमारी हुने बित्तिकै खुत्रुक हस्पिटलमा आउन पाइन्छ, आफ्नो छोराछोरी नजिकैको हस्पिटलमा पढाउन पाइन्छ। बिमारी भयो भने यहाँ हस्पिटलको फेसिलिटी अघि डाक्टर जैनन्दले भन्नुभयो, फेसिलिटीहरू छ लोकल पिपुलका लागि एक्स्ट्रा फेसिलिटी, त्यसका ट्रिटमेन्ट गर्न पाइन्छ। स्थानीय जनतालाई पनि धन्यवाद भन्न चाहन्छु, सबैलाई धन्यवाद। हामी सबै धन्यवादका पात्र छौँ। बसमा पनि छन् मेरा साथीहरू। खैर, अब मैले धेरै केही नभनिकन यस हस्पिटलको, यस मेडिकल कलेजको र आज उद्घाटित डेन्टल हस्पिटलको सबैको तीव्र प्रगति, उच्च प्रगतिका लागि म शुभकामना भन्न चाहन्छु र भनाइ टुङ्ग्याउँछु। धन्यवाद। आज सम्मानित हुनुहुने साथीहरूलाई अब यसभन्दा पछिको कार्यभार हाम्रो एकदम वरिष्ठ मन्त्रीजीलाई सबै सुम्पिएर म यहाँहरूसँग बिदा हुन्छु। मेरो अर्कोतिर काम भएको हुनाले मैले पहिले नै हिँड्न खोजेको हुँ। सबैमा धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।